नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सार्वजनिक यातायातमा यातायात विकास बोर्डको आवश्यकता छैन, योगेन्द्र कर्मचार्य। ताप्लेजुङ र पाँचथर जोड्ने हेवा खोलामा निर्माणाधीन बेली ब्रिज भाँचिँदा 3 जनाको मृत्यु। सरकारको तर्फबाट गृहमन्त्रीले गरेको घोषणा तत्काल कार्यान्वयन गर्न माओवादीको आग्रह। T20I series नेदरल्यान्डसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीले साँझ 7:45 बजे खेल्दै। भारतले इरानमा रहेका आफ्ना 10,000 बढी नागरिकको उद्धार गर्ने। समाचार सविस्तार। हिजो आइतबार नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा भएको नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घद्वारा आयोजित पदस्थापना कार्यक्रममा बोल्दै नेपाल लोकतान्त्रिक व्यवसायी सङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्यले सार्वजनिक यातायातमा यातायात विकास बोर्डको आवश्यकता नहुने बताए। यस्तै कार्यक्रममा बोल्दै उनले भने,
यातायात क्षेत्रका विज्ञहरूसँग अन्तर्क्रिया परामर्श लिई विज्ञहरूको सुझावमा प्रस्तावमा तयार गरी नेपाली काङ्ग्रेस केन्द्र मार्फत नेपाल सरकारसँग सम्बन्धित निकाय बुझी उक्त प्रस्तावलाई कार्यान्वयन गर्ने गराउने गरी नेपाल लोकतान्त्रिक संघ क्रियाशील छ। भर्खर महामन्त्रीज्यूले अघि एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। हाम्रो आशयभित्र उहाँले आफ्नो कुरा गर्नुभयो, उहाँसँग हाम्रो कुरा गर्न पाइरहेको अवस्था छैन, यो डिटेल कुरा। तर उहाँ छोटो कुरामा हामीले सबभन्दा यो सार्वजनिक यातायातमा यातायात विकास बोर्डको आवश्यकता किन? यो 2058 सालदेखि मैले मेरो महासङ्घको मेरो दोस्रो कार्यकाल जुन अध्यक्ष भएदेखि लगभग म 2050 सालदेखि महासङ्घमा छु। 30 वर्ष म केन्द्रीयमा निरन्तर मैले समय बिताएको छु। मेरो अनुभवमा जब यातायात व्यवस्थित महामन्त्रीज्यूले अघि जुन भन्नुभएको छ त्यसलाई मूर्त रूपमा लिनलाई हाम्रो पार्टीमा पनि एउटा अधिकार सम्पन्न प्राधिकरण गठन गरेर त्यो प्राधिकरण मार्फत सम्पूर्ण कार्य यात्रा सञ्चालन गर्ने गरी एउटा प्राधिकरण गठन भयो भने बल्ल यो यातायातको मर्यादित यातायात सेवा हुन्छ, हाम्रो लगानीकर्ताहरूको सम्मान हुन्छ, यात्रुले सोचे अनुसार स्तरीय सेवा हुन्छ। तर हामीले सेवा धेरै दिइरहेको छौँ, स्तरीय सेवा छ। अब हजुरहरूले लामो गाडीको यात्रा गर्नुहोस्, डिलक्स, सुपर डिलक्स, लग्जरी गाडीहरू हामीले दिएका छौँ, तर त्यो सेवा दिएको देखिरहेको छैन। त्यो ठुल्ठुला गाडी भन्ने यसले ठग्यो भन्ने मात्रै देखिरहेको छ। हामीले काम गरेको काम कहाँ देखिरहेको छ? त्यसैले मेरो आग्रह, अधिकार सम्पन्न एउटा प्राधिकरण बनाइदियो भने त्यो वान डोर हुन्छ, यातायातको सम्पूर्ण चिज त्यसबाट गर्ने। अब एउटा महाकालीको एउटा नियम छ, प्रदेश कर्णालीको प्रदेशको एउटा नियम छ भने कोशी प्रदेशको एउटा नियम छ। हाम्रो गाडी पूर्व मितिदेखि पश्चिम महाकालीसम्म चल्छ, तर एउटा प्रदेशको नियम अर्को प्रदेशमा प्रचलित हुने भए अर्को नियम लागू गर्न हामीले मान्नुपर्ने हुन्छ, त्यो विवाद हुने सम्भावना हुन्छ। त्यसैले अधिकार सम्पन्न प्राधिकरण बनाएर स्वायत्त संस्थाको रूपमा बनाएर सातै प्रदेशमा त्यसको शाखा राखेर गाडी यो चाहिँ यातायात व्यवस्थित गर्न सक्यो भने बल्ल हाम्रो देशको लागि, हाम्रो लागि होइन, देशको लागि जनताको सेवा गर्ने काममा कार्यकर्ता एउटा अग्ले सिपाहीको रूपमा हामीले काम गर्न पाउँछ भन्ने मात्र कुरा हो। त्यसको लागि मैले विशेष ध्यान आकर्षण गराएँ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अध्यक्षज्यूको अघि हाम्रो विजयजीले सबै कुरा गर्नुभयो, भावुक पनि भन्नुभयो, जसलाई पीडा हुन्छ त्यसले त्यो कुरा खोज्ने हो। त्यसले मैले यो विषयमा पनि अलिकति मैले कुरा राख्न चाहेँ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अध्यक्षको संयोजकत्वमा चारवटा यस महासङ्घ र नेपाल यातायात मजदुर सङ्घ लगायतका चारवटा मजदुर सङ्घ सङ्गठनद्वारा 7 बुँदे माग राखी 2062 2/29 गतेदेखि घोषित अनिश्चितकालीन यात्रा सेवा बन्द गर्ने कार्यक्रम रहेकोमा नेपाली काङ्ग्रेसमा उक्त मागहरू सम्बन्धित सम्बन्धमा आवश्यक समन्वय सहयोग गरिदिनु हुन नेपाल यातायात व्यवसायीमा राष्ट्रिय महासङ्घबाट यस सङ्घलाई 2062 4/14 गते 2/14 गते प्राप्त पत्र प्राप्त भए पश्चात नेपाली कङ्ग्रेसका उपसभापति माननीय पूर्णबहादुर खड्काज्यू, पार्टीका मुख्यमन्त्री मुख्य सचिव माननीय कृष्ण प्रसाद पौडेलज्यू, पार्टीका सभापति सम्माननीय शेरबहादुर देउपाज्यूका स्वकीय सचिव श्री भानु देउपाज्यूसँग छलफल गरी उहाँहरूकै निर्देशनअनुसार म र म महासचिव केदार पौडेल 2062 17 गते पोखरा पुगी गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यूसँग उहाँकै निवासमा भेट गरी 2062 जेठ 2 गते प्रकाशित प्रदेशको राजपत्रमा व्यवस्था गरिएको राइड सेयरिङ र सेफ ड्राइभिङ सम्बन्धमा छलफल गरी रातो नम्बर प्लेटबाट सार्वजनिक यातायात सेवा सञ्चालन गर्ने सवारी यातायात व्यवस्था ऐन 2049 विपरीत भएको र उक्त निर्णयमा पुनर्विचार गरिनुपर्ने धारणा माननीय मुख्यमन्त्रीज्यू समक्ष राखेको बेहोरा जानकारी गराउन चाहन्छु। साथै उक्त आन्दोलनका मागहरू सम्बन्धमा विशेष ध्यान राखी समाधानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सभापति सम्माननीय शेरबहादुर देउपा, उपसभापति माननीय पूर्णबहादुर खड्काजी, पूर्व महामन्त्री माननीय कृष्णप्रसाद सिटौलाज्यू, माननीय रमेश लेखकज्यू, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यूप्रति म र यस सङ्घको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै सार्वजनिक यातायात र यातायात व्यवसाय समन्वय विभागका प्रमुख शिवप्रसाद वाग्लेज्यूबाट उक्त आन्दोलन सम्बन्धमा विशेष ध्यान आकर्षित गरी आन्दोलनरत पक्ष र नेपाल सरकारबीच वार्ताद्वारा समस्या समाधान गर्न 2062 2 19 गते प्रेस विज्ञप्ति प्रकाशित गर्नुभएकोमा यस सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ताप्लेजुङ र पाँचथर जोड्ने हेवा खोलामा निर्माणाधीन बेली ब्रिज भाँचिँदा 3 जनाको मृत्यु भएको छ। गत वर्षको बर्खामा आएको बाढीले ताप्लेजुङ र पाँचथर जोड्ने हेवा खोलाको पुल बगाएको थियो। त्यहाँ बेली ब्रिज निर्माणको काम भइरहेको बेलामा शनिबार साँझ बेली ब्रिज नै भत्किँदा 3 जना मजदुरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख कौशल बुढाथोकीले जानकारी दिए। उनका अनुसार बेली ब्रिज भत्किँदा 6 जना मजदुर घाइते भएका थिए। उनीहरू सबैलाई विराटनगर स्थित नोबेल मेडिकल कलेज पुर्याइएको थियो। त्यहाँ पुर्याउन साथ चिकित्सकले 3 जनालाई मृत घोषणा गरेको थियो। मृत्यु हुनेमा 22 वर्षीय रूपलाल चौधरी, 27 वर्षीय राजन चौधरी र 22 वर्षीय राकेश चौधरी छन्। उनीहरू तिनैजना बाराको सिमरा उपमहानगरपालिका 12 का हुन्। घाइते 3 जनाको भने उपचार भइरहेको डीएसपी बुढाथोकीले जानकारी दिए। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद शक्ति बस्नेतले रोस्टममा सरकारका तर्फबाट गृहमन्त्रीले गरेको घोषणा तत्काल कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। उनले भने,
भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित देखिएका गम्भीर प्रकृतिका समस्याहरू छन्। ती गम्भीर प्रकृतिका समस्याहरूको बारेमा गम्भीर ढङ्गले अध्ययन गर्नुपर्ने, छानबिन गर्नुपर्ने, तात्कालीन ढङ्गले ती समस्याहरूको समाधान गर्नुपर्ने, तत्काल देखिएका समस्याको समाधान गर्नुपर्ने र दीर्घकालीन रूपमा पनि त्यसको समाधान गर्नुपर्ने, ताकि यस्तै प्रकृतिका समस्याहरू फेरि पनि नदोहोरिउन्, फेरि पनि नेपाली जनताले बेहोर्न नपरोस्, त्यो प्रकारको त्यो परिस्थितिको सुनिश्चितता गर्ने र यति बेला देखिएका समस्याहरूको न्यायिक निरूपण गर्ने, छलफल छानबिन गर्ने र कानुनी ढङ्गले त्यसको समाधान गर्ने बारेमा पनि गम्भीरतापूर्वक अगाडि बढ्न जरुरी छ। सरकारले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई केवल प्रतिबद्धतामा सीमित होइन, व्यवहारिक रूपमा लागू गर्नको लागि तत्काल पहल गरोस्, म थप आग्रह गर्न चाहन्छु। अब यसबाहेक अब अहिले हामी यहाँ बजेटको विनियोजन बजेटको बारेमा, विधेयकको बारेमा छलफल गरिराखेका छौँ। यो सन्दर्भमा मलाई के लाग्दछ भने यहाँ धेरै कुरा साथीहरूले गरिराख्नु भएको छ। कम्तीमा पनि तथ्यलाई नाङ्गो रूपले छोप्ने कोसिस र धुवाको पर्दा लगाएर छोप्ने कोसिस नगरौँ। धेरै सकारात्मक सकारात्मक कुराहरू पनि गरिराख्नु भएको छ। 3 करोडभन्दा तलका त योजना छैनन् नै भनेर भनिराख्नु भएको छ। मैले एउटा किताब बोकेर आएको छु, यहाँ आधाभन्दा धेरै योजनाहरू 3 करोडभन्दा तल मात्र होइन, 25 लाखसम्मका छन्, 20 लाखसम्मका छन्। तिनी पुराना र क्रमागत योजनाहरूलाई सम्पन्न गर्नको लागि होइन, नयाँ योजनाहरू सुरु गर्नको लागि 25 लाख रुपियाँ विनियोजन गरिएको छ, 20 लाख रुपियाँ विनियोजन गरिएको छ। अहिले मेरो हातमा सहरी विकास मन्त्रालयको छ। सहरी विकास मन्त्रालयकोलाई मैले यहाँ किन लिएर आएको भने सहरी विकास मन्त्रालयका मन्त्री र सचिवजीहरू भन्दै हुनुहुन्थ्यो, बजेट त तपाईँहरूका 1 खर्ब 18 अरबको आएछ नि भनेपछि हामीलाई थाहा छैन, अर्थ मन्त्रालयले यो थपिदिएको छ अरे भन्ने सुनेका छौँ।
कति थपिदिएको छ हामीलाई त्यो पनि थाहा छैन। हामीले चाहिँ एलएमबिएस इन्ट्री गरेको कार्यक्रमहरू र बजेटको परिमाण त्यो थिएन, उहाँहरू आफै भन्दै हुनुहुन्थ्यो।
स्कटल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले सोमबार T20I सिरिजमा नेदरल्यान्डलाई चुनौती प्रस्तुत गर्दैछ। टिटवुडमा खेल साँझ 7:45 बजेबाट सुरु हुनेछ। यस सिरिज अघि भएको आइसिसी विश्वकप क्रिकेट लिग 2 का दुवै खेलमा नेपालले नेदरल्यान्डलाई पराजित गरेको थियो। नेपाल सोही लय दोहोर्याउने लक्ष्यमा हुनेछ। नेपाल र नेदरल्यान्ड T20Iमा अहिलेसम्म 13 पल्ट आम्नेसामने भएका छन्। तीमध्ये 5 खेल मात्रै नेपालले जित हासिल गर्न सकेको छ। 7 खेल नेदरल्यान्डले जित्दा एक खेल भने जितविहीन भएको छ। नेपाल र नेदरल्यान्ड अन्तिम पल्ट आइसिसी T20 विश्वकपमा भिडेका थिए। अमेरिकाको डल्लासमा भएको उक्त खेलमा नेदरल्यान्डले नेपाललाई 6 विकेटले पराजित गरेको थियो। इजरायलसँगको युद्ध चर्किँदै गएपछि भारतले इरानमा रहेका आफ्ना 10,000 बढी नागरिकको उद्धार गर्ने भएको छ। इजरायलसँगको युद्ध चर्किँदै गएपछि भारतले इरानमा रहेका आफ्ना 10,000 बढी नागरिकको उद्धार गर्ने भएको छ। इरानको राजधानी तेहरान सहितमा जारी इजरायली आक्रमणबीच भारतले आफ्ना नागरिक र विद्यार्थीहरूलाई सुरक्षित स्थानमा लैजाने तयारी थालेको छ। भारतको विदेश मन्त्रालयका अनुसार हाल इरानमा झण्डै 10,000 भारतीय रहेका छन्, जसमा अधिकांश विद्यार्थीहरू छन्। तेहरान स्थित भारतीय दूतावासले सुरक्षा अवस्थाको निगरानी गर्दै विद्यार्थीहरूसँग सम्पर्क राखिरहेको छ र उनीहरूलाई सुरक्षित स्थानतर्फ सार्ने प्रयास गरिरहेको छ। उता इजरायलका रक्षा मन्त्री इजरायल काट्जले पुनः इरानलाई चेतावनी दिएका छन्। हमलाको मूल्य तेहरानका नागरिकहरूले चुकाउनु पर्नेछ, उनले भनेका छन्। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।